नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यहाँ आसनमा आसन भइराख्नुभएका भन्तेलाई सादर वन्दना छ। त्यस्तै ज्येष्ठ गुरुमाहरूलाई पनि मेरो वन्दना छ। अनि प्रज्ञा दर्पण मार्फत धर्मदेशना सुनिराख्नुभएका सम्पूर्ण तपाई महानुभावहरूमा मंगल मैत्री कामना व्यक्त गर्दछु। यहाँहरूलाई थाहा छ, यो वर्ष बन्दाबन्दीको कारणले यस श्री शाक्यसिंह विहारले पनि प्रज्ञा दर्पण मार्फत यहाँहरूलाई धर्मदेशना कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यस सन्दर्भमा हामीले उदान, आज उदानको यो कुमार सूत्रलाई तपाईहरूको सामु प्रस्तुत गर्दैछु। उदानको यो कुमार सूत्रमा गाथा अथवा भगवानले व्यक्त गर्नुभएको उदान यसरी रहेको छ। सचे मानव दुःखस्स सचे वो दुःखमपियं मा कत्थ पापकं कम्मं आवि वा यदि वा रहो। सचे पापकं कम्मं करिसत्थ करोथ वा न वो दुःखा पमुच्यति उपेच्छपि पलायतेति। अर्थात् यदि तिमीहरूलाई दुःख मन पर्दैन भने पाप नगर्नु। देखादेखी वा नदेख्ने गरी चोरेर पाप कर्म गर्छ वा गरिरहन्छ भने दुःखबाट मुक्त हुँदैन, चाहे जहाँसुकै भागेको होस्। यो उदान अथवा भगवान बुद्धको उद्गार, भगवान बुद्धले एकपटक श्रावस्तीको जेतवन विहारमा बसिराख्नु हुँदाखेरि केही बालिकाहरू श्रावस्ती र जेतवन विहारको बीचमा रहेको पोखरीमा माछा पक्रिरहेको दृश्य देख्नु भएर ती बालिकाहरूको सन्दर्भलाई लिएर उहाँले व्यक्त गर्नुभएको थियो। एकपटक भगवान बुद्ध सदाझैँ जेतवन विहारबाट भिक्षाटनको लागि श्रावस्तीमा जानुभयो। त्यसबेला उहाँले जेतवन विहार र श्रावस्तीको बीचमा पर्ने एउटा पोखरीमा बालकहरू माछा पक्रिरहेका थिए। अनि भगवान ती बालकहरूको सामु जानुभएर ती बालकहरूलाई सोध्नुभयो, बालकहरू, तिमीहरूलाई दुःख मन पर्छ कि मन पर्दैन? के तिमीहरू आफ्नो जीवन दुःखदायी भएको मन पर्दैन हैन र? भगवानको यो प्रश्नलाई सुनेर ती बालकहरूले भगवान भन्ते, हामीलाई दुःख पक्कै मन पर्दैन अनि हाम्रो जीवन दुःखदायी भएको पनि हामी चाहन्नौँ भगवान भन्यो। त्यसपछि भगवान बुद्धले यदि तिमीहरूलाई साँच्चै दुःख मन पर्दैन भने अरूलाई पीडा दिने, अरूलाई दुःख दिने यो कामलाई छोड। यदि तिमीहरूले यसरी अरूलाई दुःख दिने काम गरियौँ भने यसको नतिजा आफैले दुःख भोग्नुपर्ने हुन्छ। तसर्थ अरूलाई दुःख नदिनेहरूलाई आफ्नो जीवन रक्षा हुन्छ, सुख हुन्छ र आफ्नो जीवनलाई माया गर्नु छ। आफूलाई दुःख मन पर्दैन भने अरूलाई पनि दुःख नदिउँ। भगवान बुद्धले यसरी भन्नु भइसकेपछि ती बालकहरूले आफूहरूले पक्रेका माछाहरूलाई त्यही पोखरीमा छोडिदियो र आआफ्नो गन्तव्य स्थानमा गयो र भगवान बुद्ध पनि आफ्नो भिक्षाटनको क्रममा श्रावस्तीमा लाग्नुभयो। घटनाक्रम त यति नै छ, तर हामी यसलाई अलिकति विशेष प्रकारले नियालौँ। यसमा भगवान बुद्धले भन्नुभएको छ, यदि हामीले पाप कर्म वा नराम्रा कर्म वा अरूलाई दुःख दिने कर्महरू, ती कर्म चाहे हामीले देखादेखी वा अरूहरूको सामुन्ने गरोस् या लुकेर कसैले नदेख्ने गरेको किन नहोस्, तर यी नराम्रा कर्महरूको यो चाहिँ प्रतिफल आफूले भोग्नु पर्दा दुःखदायी नै हुनेछ। एकपटक बुद्धकालीन अवस्थामा 500 भिक्षुहरू वर्षावास कालमा, वर्षावासको समयमा उहाँहरू एउटा जङ्गलमा वर्षावासको लागि जानुभयो। उहाँहरूले वर्षावासको लागि जाँदा भगवान बुद्धबाट कर्मस्थान आदि इत्यादि सिकेरै जानुहुने त्यस बेलाको परम्परा रहेछ। ती 500 भिक्षुहरूले पनि यसरी कर्मस्थानलाई सिकेर वर्षावास बस्ने इरादाले एउटा जङ्गलमा जानुभएकै रहेछ। अनि वर्षावास 3 महिनासम्म आफूहरूले कडा मिहिनेत गर्नुभयो। वर्षावास सिद्धिसकेपछि उहाँहरू भगवान बुद्धलाई भेट्नको लागि त्यो जङ्गलको वर्षावासको ठाउँलाई छोडेर उहाँहरू श्रावस्तीतिर आउँदै गरेको थियो। यसरी उहाँहरू आउँदै गर्दा त्यहाँ एकदमै अनौठा घटनाहरू भए। उहाँहरू आउँदै गर्दाखेरि बाटोमा एकदमै पानी पर्यो। त्यो मुसलधारे पानी परेको हुनाले ती भिक्षुहरू एउटा ओत लाग्ने ठाउँ खोजेर एउटा ढुङ्गाको त्यो गुफा जस्तो ठाउँमा उहाँहरू जानुभयो। जब उहाँहरू त्यहाँ ओत लाग्नको लागि गए, त्यसबेला हुरी बतासले कता कताबाट एउटा ढुङ्गा उडाएर लगेर उहाँहरू बस्नुभएको त्यो गुफा, त्यो ओत लाग्ने गुफामा ठ्याक्कै चाहिँ यो चाहिँ प्वाललाई ताल्ने गरिकनै ठ्याक्कै बस्यो। अनि पानी रोकियो। पानी रोकेपछि ती भिक्षुहरूले एकदमै त्यो चाहिँ ढुङ्गालाई हटाउनुको लागि एकदमै प्रयास गरे, तर जति प्रयास गरे तापनि ती भिक्षुहरूले त्यो ढुङ्गालाई हटाउनै सकेन। यसरी उहाँहरू त्यहाँ 7 दिनसम्म थुन्न पुगे। जब 7 दिन भयो तब फेरि त्यहाँ ठुलो हुरी बतास आयो। त्यो हुरी बतासले त्यो ढुङ्गालाई अनायासै उडाएर अन्तै लगे। यसरी ती भिक्षुहरू उहाँहरू त्यो गुफाबाट बाहिर निस्के। यसरी बाहिर निस्केपछि आफूहरू ओहो कस्तो अनौठो घटना, हुरी बतासले कता कताबाट यो ढुङ्गा ल्याएर हामी बसेको ठाउँमा ठ्याक्कै चाहिँ त्यहाँ चाहिँ हामीलाई नै बन्द गर्ने सरह ट्याक्कै त्यहाँ बस्यो। हामीले जति प्रयास गर्दाखेरि पनि त्यो ढुङ्गा त्यो हटेन। अनि यसरी हामी 7 दिनसम्म बस्नु पर्यो। त्यसपछि फेरि हुरी बतास आएर त्यो ढुङ्गा आफै उडाएर लग्यो। कस्तो अचम्मको, हामीले के गरेर आएकोले यी चाहिँ 7-7 दिनसम्म हामी थुनिन पुग्यौँ होला, यो चाहिँ भगवान बुद्धलाई सोध्न जानुपर्छ भनेर उनीहरू त्यस गुफालाई छोडेर अगाडि बढे। अनि जाँदा जाँदा उनीहरू श्रावस्ती आउनको लागि अझै डुङ्गा चढेर जानु पर्थ्यो। त्यसैले सबै भिक्षुहरू त्यो चाहिँ डुङ्गा चढे। ती भिक्षुहरू त्यो गुफालाई छोडेर श्रावस्ती जाँदाखेरि त्यहाँ एउटा ठुलो ठुलो समुद्र नाघेर उनीहरू जानु पर्थ्यो। त्यसपछि सबजना डुङ्गामा चढ्नुभयो र त्यो डुङ्गा जाँदा जाँदा जब त्यो समुद्रको बिचमा परे तब डुङ्गा पटक्कै त्यो चाहिँ चलेन। माझीले जतिसुकै प्रयास गरे तापनि त्यो डुङ्गालाई चलाउनै सकेन। त्यसपछि त्यहाँ एकदमै हताश भयो, सबैले किन के हो भन्ने खुल्दुली भयो। अनि त्यसपछि डुङ्गालाई चलाउने त्यो चालक माझीले अनि विचार गर्यो र उसले थाहा पायो कि यो डुङ्गाको मुनि अथवा जहाजको मुनि एकदम ठुलो प्राणी बसेको छ। त्यसपछि अब के गरौँ त भन्ने त्यहाँ चाहिँ भयो। त्यसपछि त्यो चाहिँ जहाज चलाउने त्यो माझीले यदि हामीले त्यसलाई खानेकुरा हैन केही चाहिँ मांस हामीले राखिदियो भने त्यो चाहिँ त्यहाँ जान्छ, यहाँबाट जान्छ। त्यसैले हामीले कसैले त्यस्तो चाहिँ मांस ल्याएको छ छैन बुझी हेर्दा त्यस बेला जहाजमा आउने कसैसँग पनि थिएन। अनि उनीहरूले अब सबैजना अब नचलेपछि त्यो प्राणीले जहाजलाई पल्टाउने भयो। जहाज पल्टिएपछि त सबैजनाको प्राण नै रहँदैन। तसर्थ तिनीहरूले यसरी गर्नुभन्दा हामीमध्ये एकजना यदि जहाजबाट तल गयौँ भने अनि हामी अरू बाँकी रहेका सम्पूर्णहरू रक्षा हुन्छ भन्ने प्रस्ताव यो चाहिँ जहाज चलाउने त्यो माझीले राखे। यस प्रस्तावलाई सबैले स्वीकार्नु नै पर्यो, अरू उपाय नै त्यहाँ थिएन। तसर्थ अब को जाने त भन्ने सन्दर्भमा उनीहरूले गोला प्रथा गर्ने, गोला प्रथाबाट जसलाई त्यो जहाजबाट जानुपर्ने त्यो पर्छ उसैलाई चाहिँ हामी पठाउँ भन्ने निर्णय भयो। यसरी गोला प्रथा गर्दाखेरि त्यो चाहिँ जहाजबाट जानुपर्ने त्यो गोला कसलाई पर्यो त भनेदेखि त्यो जहाज चलाउने माझीको श्रीमतीलाई नै पर्न गएछ। त्यसपछि माझीलाई एकदमै फसाद भयो। अनि उसले यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ रद्द गरौँ, रद्द गरी फेरि एकचोटि फेरि गरौँ भनेर त्यसलाई फेरि पुनः गोला प्रथा गरिए। दोस्रो पल्टको गोला प्रथाद्वारा पनि त्यस माझीको श्रीमतीलाई नै त्यो गोला पर्न गयो। फेरि उसले तेस्रो पल्ट पनि गोला प्रथा गर्न लगायो। तेस्रो पल्टको गोला प्रथाले पनि उही माझीको श्रीमतीलाई नै पर्न गयो। यसरी तीन तीन पटक उसैलाई पर्न गएपछि त्यो जहाजमा रहेका यात्रुहरूले यसलाई अब त नगरौँ, किनभने सायद उसको पूर्वजन्मको कर्ममा यस्तै नराम्रो अकुशल कर्म थियो होला भनेर उसैलाई चाहिँ खसाल्ने निदो गरेर त्यो जहाज चलाउने माझीको श्रीमतीलाई जहाजबाट खसालिदियो। अनि त्यो जुन जहाजको मुनि बसेको जीव त्यो चाहिँ मान्छे खसालेको प्राणीलाई लिएर अन्तै जब गए तब चाहिँ जहाज आनन्दपूर्वक चल्यो। यसरी ती भिक्षुहरूले यो गजबको दृश्य आफैहरूले देख्यो, आफैहरूले भोग्यो। यो पनि ओहो गजबै भयो बा, तीन तीन पटकसम्म पनि उसैलाई पर्न गएको यो बडो गजबको घटना, यसलाई पनि हामी भगवान बुद्धको सामु नै राखौँ भनेर यिनीहरू जहाजबाट ओर्लेर श्रावस्तीतर्फ गए। जब यिनीहरू श्रावस्ती पुगे तब श्रावस्तीमा केही बच्चाहरू खेल्दै थिए। अनि उनीहरूले एउटा घ्याम्पोको मुनि राख्ने बिँड, घ्याम्पोको मुनि राख्ने जसलाई हामी बिँडा भन्छौँ है, त्यो बिँडा त्यो परालले बनेको गोलो चक्का हो। त्यसलाई त्यो पुरानो भएर मानिसहरूले फ्यालेको रहेछ। त्यही फ्यालेको त्यो बिँडा, त्यो परालको त्यो चक्कालाई ती बच्चाहरूले आगो लगाए। त्यो एकदमै सल्कियो, एकदमै दन्कियो। अनि दन्किँदा दन्किँदा पछि त्यो चक्का हुरी बतासले उडाएर लग्यो। उडाएर लगेर एउटा काग त्यो बेला उडिराखेको, आकाशमा उडिराखेको कागको त्यो चाहिँ घाँटीमा हैन जिउमा ठ्याक्कै माला जस्तै बस्न गयो, जसले गर्दा त्यो कागलाई त्यो चाहिँ पोलेर काग डढेर के भयो त जमिनमै खस्यो। यो दृश्य पनि ती भिक्षुहरूले देखे। यी अद्भुत घटनाहरूलाई देखेर यिनीहरू जेतवन विहार नगिचै पुग्यो र विहारमा पुगेपछि भगवान बुद्धलाई दर्शन गरेर ती भिक्षुहरूले आफूले देखेका, आफूले भोगेका यी तीनवटा घटनालाई बुद्धको सामु प्रस्तुत गरे। भगवान बुद्धले यी घटनालाई सुन्नु भएर आश्चर्य नमानिकन भिक्षुहरू, जसले अकुशल कर्म गर्छ उनीहरू जुनसुकै ठाउँमा लुक्न गए तापनि, जुनसुकै ठाउँमा छुप्न गए तापनि यसको प्रतिफल भोग्नु नपर्ने कहीँ हुँदैन। यी सबै पूर्वजन्मका अकुशल कर्म, नराम्रा कर्म, दुःखदायी कर्म हुन् जुन यो जन्ममा भोगेका रहेछन् भन्ने कुरा सुनाउनु भयो। तब भिक्षुहरूले भगवान शास्ता, यसरी हामी 7 दिनसम्म थुनिनु पर्नाको कारण के होला? भगवान बुद्धले भन्नुभयो, हो, तिमीहरू पूर्व जन्ममा साथी साथीहरू खेलिराख्दाखेरि एउटा गङ्गटो भेटेछ अनि त्यो गङ्गटोबाट बच्नको लागि तिमीहरूले एउटा सिसीमा राखेर बिर्को लगाइदियो अनि चाहिँ त्यसपछि खेलिसकेपछि त्यो गङ्गटोलाई फ्यालौँ भनेर मनमा राखेको थियो, तर खेलमा हैन, खेल्नेमा भुल्नाले बिर्सिएछ अनि यिनीहरू तिमीहरू सबै फर्केछन्। अनि 7 दिनसम्म कसैलाई पनि त्यो यादै भएन। अनि 7 दिनपछि ला, गङ्गटो त हामीले सिसीमा राखेका छौँ, के भयो होला, बाँच्यो कि मर्यो भनेर तिमीहरूमध्ये कसैले हेर्न आयो। अनि सिसीको बिर्को निकालिदिँदा गगटो त चल्नै नसक्ने अवस्था भइसकेको रहेछ, तर मर्न भने मरेको रहेनछ। त्यसपछि तिमीहरूले त्यस गगटोलाई पानीमा राखिदिए। पानीमा राखेपछि गगटोको ज्यान बच्यो। यसको विपाक कारणले गर्दाखेरि तिमीहरू पनि 7 दिनसम्म गुफामा थुनिनु पर्यो। अनि भगवान शास्ता त्यसो भए त्यो माझीको श्रीमतीलाई तीन तीन पटक यसरी गोला उसैलाई पर्यो अनि उसलाई जहाजबाट खसालियो। भगवान, उसले पूर्व जन्ममा के कर्म गरेको रहेछ होला? भगवानले भन्नुभयो, यो माझीको श्रीमती पूर्व जन्ममा पनि एउटा आइमाई भएर जन्मेको थियो अनि उसको एउटा घरमा कुकुर पालिराखेको थियो। त्यो कुकुरले यस आइमाईलाई एकदमै माया गर्थ्यो। जहाँ गए तापनि, जहाँ रहे तापनि सँगसँगै जान्थ्यो, सँगसँगै बस्थ्यो। कहीँ कतै जाँदा पनि आफ्नो मालिकनीलाई छोड्दैन थियो। यो देखेर अरूहरूले जहाँ गए पनि यो कुकुर त के हो, तिम्रो त पछि पछि लाग्दै आउँछन् भनेर खिसी गर्यो। यस खिसीलाई सहन नसकेर त्यस आइमाईले एक दिन कुकुरलाई माया गरेर टन्न खुवाएर अनि त्यसलाई चाहिँ एउटा बोरामा टन्न बालुवा भरेर उसको घाँटीमा बेरेर पानीमा खसालिदिएको थियो। अनि कुकुर यसरी टन्न भरिएको त्यो बालुवाले भरिएको बोराको साथै ऊ चाहिँ नदीमा खसेर मर्यो। यसैको विपाक परिणामले गर्दाखेरि त्यस माझीको श्रीमतीले परिणाम भोग्नु परेको हो। त्यस्तै कागले पनि पूर्व जन्ममा यसरी नै उसले एउटा बलिरहेको त्यो माला लगाइदिएर प्राणीको हत्या गरेको थियो। त्यसको नतिजा यस काग जुनीमा उसले भोग्नु पर्यो। तसर्थ हामीले अकुशल कर्म गर्यौँ भने चाहे त्यो देखेर कसैको सामुन्ने गरोस् या लुकाएर नै गरेको किन नहोस्, यसको कर्म विपाकको फल त कसले भोग्नु पर्यो?
आफैले। तसर्थ भगवान भन्नुहुन्छ, यदि हामीलाई दुःख मन पर्दैन भने अरूलाई पीडा नदिनु, अरूलाई दुःख नदिनु। यदि हामीले यसरी पीडा दियौँ भने भिक्षुहरू 7 दिनसम्म ठुनु परेको, अनि माझीको श्रीमती समुद्रमा खस्नु परेको, अनि काग बिँडाको त्यो बलेको बिँडा आफ्नो घाँटीमा बेरेर मर्नु परेको, यी दृश्यहरू त पक्कै पनि सुखदायी छैनन् नि, होइन र? यसरी नै दुःखदायी परिणाम आफूले भोग्नुपर्ने हुन्छ। अतः भगवान बुद्धले यी विभिन्न घटनाको क्रममा हामीलाई उहाँले कहिले पनि अकुशल कर्म नगर्नु, कहिले पनि अरूलाई पीडा नदिनु। पीडा दिँदा रमाइलो लागे तापनि त्यसको परिणाम भोग्दा हामी आफैलाई दुःखदायी हुन्छ। तसर्थ नै यस उद्गारमा भगवानले ती बालकहरूलाई भन्नुभएको हो, यदि तिमीहरूलाई दुःख मन पर्दैन भने अरूलाई पनि दुःख नदिनु। र अन्तमा हामी फेरि एकचोटि यो गाथालाई पढौँ। सचे मानव दुःखस्स सचे वो दुःखमपियं मा कत्थ पापकं कम्मं आवि वा यदि वा रहो। सचे पापकं कम्मं करिसथ करोथ वा नवो दुःखा पमुच्यते उपेच्चपि पलायतेति। अर्थात् भगवानले भन्नुभयो, यदि तिमीहरूलाई दुःख मन पर्दैन भने पाप नगर्नु। देखादेखी वा नदेख्ने गरी चोरेर पनि पाप कर्म गर्छ वा गरिरहन्छ भने दुःखबाट मुक्त हुँदैन, चाहे ऊ जुनसुकै ठाउँमा भागेको होस्। हस् त, यस उपदेशलाई सुन्नु भएर हामी सबैले पक्कै पनि विचार गरौँ, मनमा राखौँ, हामी कहिले पनि पाप नगरौँ, हामी कहिले पनि अरूलाई दुःख नदिउँ। किनभने हामी आफूलाई दुःख परेको, आफूलाई दुःख भोगेको हामी सहन सक्दैनौँ। यसरी नै सबजनाले अकुशल कर्मलाई छोडेर कुशल कर्म गर्नु नै हुनेछ भनेर मनमा राखी आजको यस धर्मदेशना यहीँ समापन गर्दछु। सबैलाई राम्रो होस्, सबैलाई सुखी रहोस्। भवतु सब्ब मङ्गलम। साधु, साधु, साधु।